सरकारले आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ, जसमा सरकारले विद्युतीय गाडीमा कर यथावत राखेर चुरोट बियरमा कर बढाएको छ। सरकारले नयाँ बजेट मार्फत बियर, चुरोट र सुर्तीको अन्तशुल्क बढाएको हो। बजेट मार्फत सरकारले स्वास्थ्य जोखिमको करको दायरा बढाएको छ। हाल नेपालमा चुरोटमा एमएम को आधारमा कर लगाउने गरेको छ। हाल 85 एमएम भन्दा माथिको 4800, 75 देखि 85 एमएम सम्ममा 3600, 70 देखि 75 एमएम सम्म 2970, फिल्टर 70 एमएम सम्म 2340 रुपैयाँ कर लाग्ने गरेको छ। 70 एमएम सम्मको प्लेनमा 1355 रुपैयाँ लाग्दै आएको छ। अब यसमा थप कर लाग्ने भएको हो। यस्तै डिजिटल कर बढाउँदा धेरै सूचना प्रविधि स्टार्टअपमा छुट दिएका छन्। सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाएको छ। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने व्यवस्था गरेको छ। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था मिलाएका छन्। 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था गरेको छ। काठ तथा काठजन्य सामग्रीको गुणस्तरीय उत्पादन तथा उपभोग बढाउन काठ सिजनिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मिल मेसिनरी पैठारी गर्दा 1% मात्र भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छ। प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि मिल मेसिनरी तथा उपकरण पैठारी गर्दा भन्सार महसुल हटाई अन्य कर तथा महसुल खारेज भएको छ। फुटबल, क्रिकेट तथा बहुउद्देश्य रंगशालाको पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने यन्त्र, उपकरण तथा खेल सामग्रीको पैठारीमा 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छ। ग्रीन हाइड्रोजन उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरेको छ। ग्रीन हाइड्रोजन उत्पादकलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाएको छ। यस्तै सौर्य तथा वायु ऊर्जाबाट विद्युत सञ्चय गर्न आवश्यक पर्ने ब्याट्री तथा अन्य यन्त्र उपकरणको पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरेको छ। विद्युतीय सवारी साधनको चार्जिङ मेसिन उत्पादन तथा एसेम्बलिङ गर्ने उद्योग स्थापनाका लागि आवश्यक पर्ने उपकरण पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था छ। यस्ता उद्योगलाई 5 वर्षसम्म आयकर छुट दिएको छ। 20 वर्षभन्दा पुराना वा सञ्चालनमा आउन नसक्ने सार्वजनिक तथा निजी सवारी साधनहरूको लगत कट्टा गर्ने प्रायोजनका लागि अन्तिम मूल्य अभिवृद्धि कर तथा अन्तशुल्कको विवरण बुझाउन वा कर दाखिल गर्न नसकेका व्यक्तिलाई विवरण र कर बुझाएमा ब्याज, थप दस्तुर, विलम्ब शुल्क र जरिवानामा सहुलियत दिएको छ। अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायक कम्पनी र सोका हवाई टिकटको कारोबार गर्ने व्यक्तिले मूल्य अभिवृद्धि करमा दर्ता भई बुझाउन बाँकी कर रकम बुझाएमा ब्याज, थप दस्तुर र जरिवाना मिना हुने व्यवस्था गरेको छ। आय विवरण पेश नगरेका करदातालाई कार्यालयबाट गरिएको संशोधित कर निर्धारणबाट सिर्जित बक्यौता फरफारक गर्ने मौका दिएको छ। डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्न संशोधन गृहको सेवामा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गरेको छ। खाद्यान्न, गेडागुडी, फलफूल लगायत वनस्पतिजन्य, पशुजन्य तथा दुग्धजन्य पदार्थमा भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर खारेज गरेको छ। श्रवण शक्ति कमजोर भएका व्यक्तिका लागि आवश्यक पर्ने श्रवण यन्त्रमा लाग्ने मूल्य अभिवृद्धि कर खारेज गरेको छ। हवाई र स्थलमार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले नेपालमा विनिमय हुने 5000 अमेरिकी डलर बराबरको विदेशी मुद्रा वा ट्राभलर्स चेक साथमा ल्याउन पाउने र सोभन्दा बढी भन्सार बिन्दुमा घोषणा गरी ल्याउन सक्ने व्यवस्थालाई सहजीकरण गरिने उल्लेख छ। राजस्व छुट सुविधामा पैठारी गर्न पाउने बिरामी बोक्ने एम्बुलेन्समा विद्यमान 16 लाखको मूल्य सीमा हटाएको छ। विद्युतीय बीजक प्रणालीमा करदाताको आबद्धता बढाउँदै केन्द्रीय बीजक अनुगमन प्रणालीको दायरा फराकिलो बनाइनेछ। अस्थायी पैठारी हुने सवारी तथा ढुवानीका साधन उपकरणमा भन्सार बिन्दुमा महसुल संकलन गरे पश्चात नेपालभित्र यात्रा गर्दा संघ, प्रदेश वा स्थानीय तहबाट प्रवेश शुल्क, रुट दस्तुर वा अन्य कुनै महसुल असुल उपर गर्न नपाइने व्यवस्था मिलाएको छ। निकासी पैठारी गर्ने उद्योगी व्यवसायीले एक्जिम कोड लिँदा राख्नुपर्ने 3 लाख ब्याङ्क ग्यारेन्टीको व्यवस्था खारेज गरेको छ। करदाताले कर योग्य कारोबार नगरेको अवस्थामा समेत न्यूनतम कर तिर्नुपर्ने विद्यमान व्यवस्था खारेज भएको छ। सरकारले डिजिटल कारोबारको मूल्य अभिवृद्धि कर भ्याट खारेज गरेको छ। डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न संशोधन गृहको सेवामा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गरिएको छ, बजेटमा उल्लेख छ। सरकारले डिजिटल कारोबारमा 13% सम्मको कर लगाउँदै आएको थियो, जसकारण सर्वसाधारणले मोबाइल ब्याङ्किङ जस्ता डिजिटल कारोबारमा प्रति कारोबार 10 देखि 11 रुपैयाँसम्म भ्याट तिर्दै आएका थिए। सरकारले डिजिटल कारोबारलाई प्रोत्साहन गर्नका लागि भ्याट खारेज गरेसँगै यस्तो शुल्क पनि घट्ने भएको हो।